हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज हामी पढ्नेछौँ संयुक्त उच्चारणको नियमको बारेमा। संयुक्त उच्चारणको नियम टोटल 21-22 वटा हुन्छ र के के हुन्छ त्यसको बारेमा आज हामी पढ्नेछौँ। सो तपाईहरू भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर द छ भने द को उच्चारण त भइहाल्छ र ग को उच्चारण क हुन्छ। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर द छ भने द को उच्चारण त्यो बेला त भइहाल्छ र ग को उच्चारण क भइहाल्छ। जस्तै इक्जाम्पल, मोक्तोरी। मोक्तोरी भनेको गलबन्दी। मोको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? द आएछ। त्यसैले यो ग को उच्चारण क भएछ र द को उच्चारण त भएछ। मोक्तोरी। मोक्तोरी भनेको गलबन्दी। सोक्ताम। सोक्ताम भनेको उखान। सोको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? द आएछ। त्यसैले यो ग को उच्चारण क भएछ र द को उच्चारण त भएछ। सोक्ताम। सोक्ताम भनेको उखान। छाक्ता। छाक्ता भनेको सानो हुनु। छाक्ता। छाक्ता भनेको सानो हुनु। छाको तल के आएछ? ग आएछ र त्यसपछि लगत्तै के आएछ? द आएछ। त्यसैले यो ग को उच्चारण यहाँ क भएछ र द को उच्चारण त भएछ। छाक्ता। छाक्ता भनेको सानो हुनु। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर ज छ भने ज को उच्चारण त्यो बेला च भइहाल्छ र ग को उच्चारण क हुन्छ। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर ज भएमा ज को उच्चारण त्यो बेला च भइहाल्छ र ग को उच्चारण क हुन्छ। इक्जाम्पल भनेको आक्चाङ। आक्चाङ भनेको सङ्गीत मास्टर। आको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? ज आएछ। त्यसैले यो ग को उच्चारण यहाँ क भएछ र ज को उच्चारण च भएछ। आक्चाङ। आक्चाङ भनेको सङ्गीत मास्टर। अर्को इक्जाम्पल हेरौँ। सुक्चे। सुक्चे भनेको गृह कार्य। सुको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? ज आएछ। त्यसैले यो ग को उच्चारण यहाँ क भएछ र ज को उच्चारण च भएछ। सुक्चे। सुक्चे भनेको गृह कार्य। इक्जाम्पल अर्को हेरौँ। छुक्चे। छुक्चे भनेको चाडपर्व। छुको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? ज आएछ। त्यसैले यो ग को उच्चारण यहाँ क भएछ र ज को च भएछ। छुक्चे। छुक्चे भनेको चाडपर्व। नम्बर 3, कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर न र म छ भने ग को उच्चारण त्यो बेला अङ्ग भइहाल्छ र न र म को उच्चारण न र म नै हुन्छ। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर न र म छ भने ग को उच्चारण त्यो बेला अङ्ग भइहाल्छ र न र म को उच्चारण न र म नै हुन्छ। इक्जाम्पल, छाङमुन। छाङमुन भनेको निबन्ध। छाको तल के आएछ? ग आएछ र त्यसपछि लगत्तै के आएछ? म आएछ। त्यसैले यो ग को उच्चारण यहाँ अङ्ग भएछ र म को उच्चारण म नै भएछ। छाङमुन। छाङमुन भनेको निबन्ध। फाङमुलग्वान। फालमुङग्वान भनेको सङ्ग्रहालय। फाको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? म आएछ। त्यसैले यो ग को उच्चारण यहाँ अङ्ग भएछ र म को उच्चारण सेम म नै भएछ। फाङमुलग्वान भनेको सङ्ग्रहालय। नम्बर 4, कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर ह छ भने दुवैको उच्चारण त्यो बेला ख भइहाल्छ। कुनै अक्षरको तल ग आयो र लगत्तै आउने अक्षर ह छ भने दुवैको उच्चारण त्यो बेला ख भइहाल्छ। ग प्लस ह इक्वल टु ख, दुवैको उच्चारण एकसाथ लिइन्छ ख भन्ने।
अब इक्जाम्पल हेरौँ। छाखा, छाखा भनेको गतगर्मी। छाको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? ह आएछ। त्यसैले यसको उच्चारण के भएछ यहाँ? ग को र ह को मिलाएर यहाँ दुवैको एउटै उच्चारण भएछ, खा। छाखा, छाखा भनेको गतगर्मी। फकादा, फकादा भनेको अपुरो हुनु। फाको तल के आएछ? ग आएछ। त्यसपछि लगत्तै के आएछ? हा आएछ, ह आएछ। त्यसैले ग र ह मिलाएर दुवैको उच्चारण एउटै भएछ, फाखादा। फाकादा भनेको अपुरो हुनु।